यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक तथा श्रोता मित्र, नमस्कार, सँगै हार्दिक स्वागत छ। श्री स्वस्थानी व्रतकथा विशेष प्रस्तुति लिएर आज पनि म उपस्थित भएको छु। गङ्गासागर उपाध्याय भने मलाई प्रविधिमा साथ दिइरहनु भएको छ गोविन्द भण्डारीजीले। हामीले यहाँहरूलाई दैनिक रूपमा श्री स्वस्थानी व्रतकथा विशेष प्रस्तुति पस्कँदै आएका छौँ। आज छैटौँ अध्याय। हामीले अघिल्लो अध्यायमा त्रिपुर दहनको विशेष व्याख्या रहेको अध्याय पञ्चम अध्याय श्रवण गराएका थियौँ। छैटौँ अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त, आउनुहोस् त्यो जान्नु अघि सर्वप्रथम सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता, यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पठाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक प्रकारका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणिमाणिक्य लगाई होम न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्षद गणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञभूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्थिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्।
यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु केही देख्दिन छैन पनि। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भरिएको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडीडुली गरिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, मेरा बहिनी ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पालहरू डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्काउनु हुँदैन। म तिम्रो छँदैछु, त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपल्ट हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हट नगर, किनभने तिमी आफ्नो मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्रीहरूलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँहरूकी छोरी होइन कि? मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दशदिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता, हे माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्कर कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र? मसानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुकुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बौलाहा जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने, लाजघिन कति नमान्ने यस्तो। यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु? हे पुत्री, यसैले उसलाई नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ सीता आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुलाहा हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी शुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन, त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लातले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन् भन्ने सम्मको कथा यसै अध्यायबाट। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षोडशोऽध्याय। हरिहरि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नुहोस्। दर्शक तथा श्रोता मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्दिनुहोला। त्यस्तै आगामी यस्तै सूचनात्मक ज्ञानात्मक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को प्रस्तुतिमा नयाँ अध्यायका साथ उपस्थित हुने बाचा गर्दै यतिन्जेल मलाई प्रविधिमा साथ दिनुहुने मित्र गोविन्द भण्डारीजीप्रति विशेष विशेष आभार व्यक्त गर्दै म प्रस्तोता गङ्गासागर उपाध्याय पनि आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्। पुरा।